विशेष गरी हाम्रो पार्टी नेपालले नेपाल झन्झन सङ्कटमा फसेको निष्कर्ष पहिलादेखि निकाल्दै आएको थियो। त्यसको अन्तिम अब कार्यान्वयन चाहिँ भनेको नेपाल राष्ट्र सिद्ध्याउने जुन एउटा योजना हो त्यसको चाहिँ अन्तिम कार्यान्वयनको अवस्थामा छ। जनताको सार्वभौम अधिकारलाई हरण गर्ने तरिकाले चाहिँ रक्षा मन्त्री स्वयंले जो अभ्यास गर्नुभयो यसमा हामीले आपत्ति जनाएका छौँ। अब हामी यो कुरालाई प्रतिगामी सत्तालाई पुनरुत्थान हुन दिन्नौँ, हामी रोक्छौँ। सरकारको रक्षा मन्त्री जो प्रतिगामी सत्ता नेपाली जनताले चाहिँ फाले 62-63मा त्यसको नायिकालाई भेट्नु त गम्भीर आपत्तिको कुरा भयो। 46को परिवर्तनपछि कम्तीमा पनि एउटा संवैधानिक व्यवस्था थियो। संविधानभन्दा मुनि चाहिँ सम्पूर्ण अड्ने एक हिसाबले राज संस्थाको एउटा लेभललाई मात्रै भनेको प्रमुख तत्कालीन राजालाई मात्रै मुद्दा नलाग्ने र अरू सम्पूर्णलाई मुद्दा लाग्ने सम्मको जुन एउटा प्रावधान थियो त्यो त कम्तीमा 58 जेठ 19 को धरोहर हत्याकाण्डपछि ज्ञानेन्द्रले सत्ता लिइसकेपछि त्यो हरण गरेको होइन। पुरानो चाहिँ अब पुराना मान्छेहरूले जति एउटा भावनात्मक रूपमा चाहिँ राज संस्था आयो भने ठिक हुन्छ भन्ने सोचे पनि यो कदापि हुन सक्दैन, किनभने युवा पुस्ताले चाहिँ त्यो सोचिरहेको छैन। नेपालको परिस्थिति भनेको चीन र भारतको हातमा जाँदैछ। जो चीन र भारतले नेपालको चाहिँ एउटा ब्लु प्रिन्ट बनाएको छ त्यो कार्यान्वयन गर्नेतर्फ जाँदैछ। यो कार्यान्वयन भनेको चाहिँ नेपाल अब औपचारिक रूपमा सिद्धिने गरी नै हो। टिबेटको लागि नेपालको सत्ता सबभन्दा खतराको सत्ता हो र यहाँ अमेरिकी सत्ता उसले देख्ने कारणले गर्दा नेपाल उसको लागि अमेरिका हो। नेपालीलाई दुरुपयोग गरेका छैन, नेपालीलाई सदुपयोग गरे। पश्चिमा शक्तिले नेपाललाई सदुपयोग गरे, नेपाललाई सिद्ध्याउन पनि होइन।
पश्चिमा शक्ति।
त्यसकारण नेपाललाई बुर्जुवा बनाएर राखे। त्यसकारण चीनको नेपाल हस्तक्षेपकारी नीति नभएको हुनाले उसलाई बाध्यता पनि हुनसक्छ। त्यसकारण हामीले चीन र भारतलाई भन्ने भन्दा पनि नेपालको सत्ता राष्ट्रवादी सत्ताको निर्माण गरौँ न हामीले। त्यो संविधानलाई तत्कालीन वीरेन्द्रले चाहिँ होइन म मान्दिनँ भन्दा भन्दै पनि जनताको बलमा चाहिँ आयो अगाडि, त्यसलाई भारतले पनि सहयोग गर्यो। तर त्यो संविधान बनिसकेपछि पनि के बनेन भन्दा त्यो संविधानमा पनि राष्ट्रिय नीति बन्न पर्थ्यो, भनेको नेपालको मार्गचित्र बन्न पर्थ्यो। त्यो मार्गचित्र बनेन। मार्गचित्र नबन्ने बित्तिकै चाहिँ नेपालको सिद्धान्त कसरी ठिक भयो? त्यस कारण यहाँ बीपीको कुरा गरिन्छ। बीपीको सिद्धान्त ठिक भनेको राजा र प्रजा चाहिँ अनि हामी नेतृत्व एक भएर जानुपर्छ, प्रजातान्त्रिक समाजवादको एउटा अभ्यास भनेर जो बीपीले भने बीपी सिद्धिने बित्तिकै त्यो नीति समय सापेक्ष सिद्धियो।
दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा, उहाँ आज हामीसँग विशेष कुराकानी गर्दै हुनुहुन्छ। पछिल्लो समय देशको अवस्थालाई कसरी हेरिरहनु भएको छ?
विशेष गरी हाम्रो पार्टी नेपालले नेपाल झन्झन सङ्कटमा फसेको निष्कर्ष पहिलादेखि निकाल्दै आएको थियो। त्यसको अन्तिम अब कार्यान्वयन चाहिँ भनेको नेपाल राष्ट्र सिद्ध्याउने जुन एउटा योजना हो त्यसको चाहिँ अन्तिम कार्यान्वयनको अवस्थामा छ, जसलाई चाहिँ अब हाम्रो अहिलेका रक्षा मन्त्री, कार्यवाहक प्रधानमन्त्री पनि भनिन्छ, औपचारिक बाहिर नआए पनि उहाँले यो कुरालाई पुष्टि गरिदिनु भएको छ। अब प्रतिगामी सत्तालाई अहिलेको सरकारले आह्वान गरेर जनताको सार्वभौम अधिकारलाई हरण गर्ने तरिकाले चाहिँ रक्षा मन्त्री स्वयंले जो अभ्यास गर्नुभयो यसमा हामीले आपत्ति जनाएका छौँ। अब हामी यो कुरालाई प्रतिगामी सत्तालाई पुनरुत्थान हुन दिन्नौँ, हामी रोक्छौँ। यही कार्यक्रममा अब जनतालाई सुशिक्षित गराउने कार्यक्रम राख्ने यस्तैमा व्यस्त छ।
जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि नि पूर्व राजा ज्ञानेन्द्रलाई रक्षा मन्त्री ईश्वर पोखरेलले भेट्नु चाहिँ गलत हो, तपाईँहरूको पार्टीको धारणा अनुसार?
होइन, हाम्रो पार्टी नेपालले त स्पष्ट रूपमा भन्यो 62-63 पछि जनताको हातमा जो सार्वभौम अधिकार आछ यसलाई हरण गर्नको लागि अहिलेको सरकार, नेकपाको सरकार त प्राविधिक रूपमा भए पनि नेपाली जनताको चाहिँ सरकार हो नि त। सरकारको रक्षा मन्त्री जो प्रतिगामी सत्ता नेपाली जनताले चाहिँ फाले 62-63मा त्यसको नायिकालाई भेट्नु त गम्भीर आपत्तिको कुरा भयो। यसको सिधा अर्थ हो संसद विघटन गरेर यसमा अवरोध गर्ने भनेको प्रतिगामी सत्ता जो आउँदैछ त्यसलाई रोक्ने शक्तिलाई चाहिँ मिनिमाइज गर्नको लागि, त्यसलाई परास्त गर्नको लागि संसद विघटनसम्मको तयारी हो यो। त्यसकारण मूल कुरा त जनताको सार्वभौम अधिकार हरण हुने बाटोमा अहिलेको सरकार प्रमुख लागेको कुरा देखिन्छ। अब यद्यपि यसमा माओवादी प्यानलका उनीहरू चाहिँ रक्षात्मक जस्तो देखियो। यो चाहिँ स्वयं प्रचण्डले पनि चाहिँ अहिले दुईवटा कुरा जुन बोल्नुभयो यसले पुष्टि गर्छ, स्वयं प्रचण्ड चाहिँ रक्षात्मक भएकै अवस्था चाहिँ देखिन्छ पनि।
होइन, आपत्ति यहाँ हो। अब हाम्रो प्रतिगामी सत्तालाई फेरि ल्याउने त हामीले जनताको सार्वभौम अधिकारलाई चाहिँ फेरि पनि हरण हुन दिने त होइन। नेपाली जनताले चाहिँ के यो चाहेको हो त? ईश्वर पोखरेलले
भनेपछि राजा अब आउनु हुँदैन तपाईँले भन्नुपर्दा।
अनि यहाँ कोही आउनु हुन्छ हुन्न भन्दा नि के को लागि ल्याउने?
यहाँ राजा ल्याउने भनेर त यहाँ एउटा समूह जुटिसकेको छ नि त सर।
राजा ल्याउने र जनताको सार्वभौम अधिकारलाई सुरक्षा गरेर जाने विषय फरक हो। राजा होइन, राजा ल्याउने भनेको प्रतिगामी सत्ताको नायकै हुन् नि।
कसरी फरक हो, कसरी भनिदिनु?
उनले योभन्दा पहिला 62-63 भन्दा अगाडि जनताको सार्वभौम अधिकार हरण गरेको कुरा उनले स्वीकार्छन्। 2061 माघ 19 गतेको घटना सबभन्दा चाहिँ पीडादायी घटना होइन। 46को परिवर्तनपछि कम्तीमा पनि एउटा संवैधानिक व्यवस्था थियो। संविधानभन्दा मुनि चाहिँ सम्पूर्ण अड्ने एक हिसाबले राज संस्थाको एउटा लेभललाई मात्रै भनेको प्रमुख तत्कालीन राजालाई मात्रै मुद्दा नलाग्ने र अरू सम्पूर्णलाई मुद्दा लाग्ने सम्मको जुन एउटा प्रावधान थियो, त्यो त कम्तीमा 58 जेठ 19 को धरोहर हत्याकाण्डपछि ज्ञानेन्द्रले सत्ता लिइसकेपछि त्यो हरण गरेको होइन। ज्ञानेन्द्रले चाहिँ निरङ्कुशताको नि चरम अभ्यास उनको बुवाको पालाको जस्तो गरेको होइन। त्यसकारण त्यो गल्ती नस्वीकारिकन फेरि पनि राज संस्था ल्याउने भनेको चाहिँ राज संस्था ल्याउने बित्तिकै त होइन नि, जो आज नेपाली जनताले बुझेको छ। आजको अवस्थामा नेपाली जनताले जुन अभ्यास गर्दै आएका थिए त्यो निरन्तरतामा क्रमभङ्गता नेपाली जनताले त गरे हो नि। भन्नुको अर्थ आजसम्मको विकल्प के थियो? पुरानो पार्टीको सट्टा नयाँ पार्टीहरू, पुरानो राज्य व्यवस्थाको सट्टा नयाँ राजनीतिक व्यवस्था नयाँ खोज्या हो होइन। फेरि पनि अब नयाँले नै भएन भनेर पुरानै सत्ता चाहिँ पुरानै राज्य व्यवस्थालाई ल्याउने कुरा त हुन्न।
नयाँ जुन जस्तो खालको जनताले आशा राखेका थिए, नयाँले केही पनि काम नगरेर त्यतातिर जनता सोच्न बाध्य भएका हुन् कि जहाँ जहाँ राजा ज्ञानेन्द्र पुग्छन् पूर्व राजा, त्यहाँ त्यहाँ त उहाँको जय जयकार छ, आवाज उठाइरहेका छन् राजतन्त्र आउनुपर्छ भनेर। 50% भन्दा बढी मान्छेको धारणा बुझ्ने हो भने पनि यो जुन सत्तामा चाहिँ अहिले जुन नेकपा छ यसमा चाहिँ चित्त नबुझेको त हामी स्पष्ट रूपमा देख्न सक्छौँ नि त।
ठिक हो, अहिलेको सत्ता नेपाली जनताको सत्ता होइन। मैले तपाईँकै टेलिभिजन, लेटेस्ट टेलिभिजन मार्फत पटक पटक भनेको छु।
हजुर।
चिनले त अझै नेपाललाई त यो नेपालको सत्ता होइन, यो अमेरिकी सत्ता हो भनेर बुझिएको छ चिनले। भारतले पनि नेपाललाई त्यही बुझेको भन्ने बुझिन्छ, जो भारतको सुरक्षा संयन्त्रको बैठक गत महिना लखनऊमा बसेर नेपालको विषयमा स्पष्ट चाहिँ उसले मार्गचित्रै बनाउने एउटा अभ्यास गरेर भारत सरकारको बीजेपीको चाहिँ अगुवाई गरेर सामन्त गोयल नेपालमा आएर अहिले त्यत्रो चाहिँ अभ्यास समेत भइसक्यो, यसमा प्रश्न छ। भन्नुको अर्थ के हो भने राजा ल्याउने जनताले मन पराउने भन्ने कुरा प्राविधिक विषय हो र नेपाली जनताले चाहिँ योभन्दा पहिला विकल्पको रूपमा पुरानो सत्ताको सट्टा नयाँ सत्ता ल्याएकै हो यो नेपाली जनताले। अहिले फेरि यो नयाँ सत्ताको सट्टा पुरानै ठिक रहेछ भनेर केही जनताहरूमा आउनु स्वाभाविक हो। तर के बुझ्नु पर्यो भने नेपाली जनताको चाहिँ अहिलेको जो एउटा शिक्षित युवा वर्ग छ होइन, पुरानो चाहिँ अब पुराना मान्छेहरूले जति एउटा भावनात्मक रूपमा चाहिँ राज संस्था आयो भने ठिक हुन्छ भन्ने सोचे पनि यो कदापि हुन सक्दैन, किनभने युवा पुस्ताले चाहिँ त्यो सोचिरहेको छैन। त्यसकारण 50% राजाको पक्षमा भन्ने कुरा चाहिँ हामी मान्दैनौँ, किनभने यी देशको चाहिँ मूल युवा शक्ति भनेको 80 लाखभन्दा बढी युवा शक्ति त विदेशमा छन्, उनीहरूको माहौल त यहाँ प्रत्यक्ष रूपमा देखिया छैन। यद्यपि अहिले ज्ञानेन्द्र जहाँ जहाँ गए त्यहाँ केही मास देखिन्छ, तर यही मासलाई हामीले अनुमान गर्ने हो भने त 61 माघ 19 पछि पनि त अब ज्ञानेन्द्रको पछाडि त लाखौँ मास देखिन्थ्यो, त्यसले त काम गरेन नि त। भनेको मुद्दाले काम गर्छ। नेपाली जनताले अहिले चाहिँ के बुझ्नु भएको छ भने युवा पुस्ता है, मैले विशेष गरी युवा पुस्ताको चाहिँ उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब नेपालको विकल्प भनेको राजनीतिक मुद्दा हो। त्यो राजनीतिक मुद्दा भनेको चाहिँ नेपालको राष्ट्रिय नीति हामीले चाहिँ तय गर्नुपर्छ। यद्यपि यो तय गर्ने कसले त भन्दा हाम्रो छलफलमा जनतासँगको जुन हाम्रो छलफलमा निस्केको निष्कर्ष के हो भने राष्ट्रवादी एउटा संस्था गठन होस्। राष्ट्रवादी संस्था भनेको चाहिँ राष्ट्रिय मूल नीति बनाउने गरी त्यो एउटा इन्स्टिच्युटको रूपमा खडा होस्। त्यो इन्स्टिच्युट भनेको एउटा गोलमेचको आकार पनि हुन सक्ने भयो र त्यो गोलमेचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रदेखि लिएर अहिले आपराधिक कामहरू गरिरहेको विप्लवहरूदेखि लिएर होइन, अब जुन बम चन्दा आतङ्कको कुराहरू छ, एनसेलका टावर हानिरहेका कुराहरू छन्, त्यसले गर्दाखेरि अहिले विद्रोह गर्छु भन्ने शक्तिदेखि पूर्व राजा ज्ञानेन्द्रदेखि अहिले नेपालमा चाहिँ जो पछिल्लो चरण बहसमा आएका जुन बुद्धिजीवीहरू हुनुहुन्छ, प्राध्यापक डाक्टर साहबहरू हुनुहुन्छ, जो विदेशबाट परिचालित छैनन्, स्वतन्त्र नेपालकै पक्षमा चाहिँ उहाँहरूले बहस गरिरहनु भएको छ, उहाँहरू सम्मिलित एउटा इन्स्टिच्युट गठन हुन सक्छ। यसर्थमा यो मुद्दा प्रमुख हो। नेपाली जनताको बहस अहिले विकल्प भनेको मुद्दा हो। त्यो मुद्दा चाहिँ राष्ट्रवादी नीतिको रूपमा चाहिँ राष्ट्रिय नीति त्यसको रूपमा चाहिँ विकास हुनुपर्छ भन्ने कुरा छ। र उहाँहरूको स्पष्ट चाहिँ भनाइ के आछ भने नेपालको कम्तीमा पनि अब सुरुवात गर्दा 10 वर्षको मार्गचित्र, 25 वर्षको मार्गचित्र, 50 वर्षदेखि 100 वर्षसम्म नेपालको मार्गचित्र नै राष्ट्रिय नीति हुन सक्छ। र यो राष्ट्रिय नीति बनाउने क्रममा चाहिँ हामी सबै एक ठाउँमा बसौँ न त, यसको तयारी कसैले गरिदियोस्। त्यसकारण यसको तयारी पूर्व राजा ज्ञानेन्द्रले गरे पनि हुने, तर ज्ञानेन्द्रमाथिको प्रश्न हामीले अन्तर्क्रिया गर्ने क्रममा जनताको कुरा के आयो भने चीन र भारतले जो अगाडि सारेको मार्गचित्रमा ज्ञानेन्द्र गए, यो गलत हो, त्यो हुन दिनुहुन्न, हामी बिचमा आए हुन्थ्यो नि त भन्ने कुरा छ। हामीले पनि के भनेको छ भने यो संसद विघटनको अभ्यास आवश्यकता छ भने जनतामा पुष्टि गर्नुपर्छ। यो नेकपाले जनतामा पुष्टि गरेर यो किन विघटन आवश्यक छ? ठिक छ, नेपालको सत्ता विदेशीको सत्ता हो, नेपाल चक्रव्यूहमा छ, हामी क्लियर छौँ होइन। हामीले त वैदेशिक शक्तिका 29वटा संरचना मार्फत नेपालमा चाहिँ उनीहरूले राज्य चलाइरहेछन् भनिरहेकै छौँ। त्यसकारण चक्रव्यूह तोड्नको लागि त हामीले के गर्नु पर्यो भन्दा नेपालबाट नै एउटा शक्ति गठन गरेर त्यसको प्रतिगामी सत्ता भनेको विदेशीको प्रतिगामी सत्ता, नेपालकै प्रतिगामी सत्ता त अहिले त्यो बल छैन होइन। जुन एउटा पूर्व राजा ज्ञानेन्द्रले त्यसको नेतृत्व गर्थे, अब तिनका चाहिँ अलिकति केही मण्डली टाइपका मान्छेहरू पनि अहिले देखिया हुन्। त्यस कारणले गर्दा हामीले के मान्नु पर्यो भने नेपालको परिस्थिति भनेको चीन र भारतको हातमा जाँदैछ। जो चीन र भारतले नेपालको चाहिँ एउटा ब्लु प्रिन्ट बनाएको छ त्यो कार्यान्वयन गर्नेतर्फ जाँदैछ। यो कार्यान्वयन भनेको चाहिँ नेपाल अब औपचारिक रूपमा सिद्धिने गरी नै हो, किनभने चीन औपचारिक रूपमा नेपालमा प्रवेश गर्यो भने भारत त्यति शक्तिशाली भएर आएको छ बीजेपीको सत्ता, नेपालमा औपचारिक रूपमा प्रवेश गर्यो भने पश्चिमी सत्तालाई त हामीले यहाँ हराउन सक्छौँ। किन पश्चिमी सत्ता नेपालमा किन बस्छ भन्दा उसको सेन्टर नेपाल हो, तर उसको कार्ययोजना सफल पार्न पर्ने नेपालमा होइन, उसको यहाँ अफिस मात्रै हो। उसको टार्गेट भनेको फर्स्ट चीन हो, त्यसपछि भारत हो होइन। उदाउँदो पूर्वीय शक्ति राष्ट्रहरूलाई उसले चाहिँ कन्ट्रोलमा राखिरहनु, उनीहरूलाई अगाडि आउन नदिनु पश्चिमाहरूको मुख्य योजना हो र त्यसको चाहिँ केन्द्र हेडक्वार्टर नेपाल हो। त्यसकारणले समस्या मुख्य गरी नेपालको चाहिँ अहिले राजनीतिक सत्ताको संरचना र समस्या चीन र भारतलाई हो। त्यस कारण चीन र भारतले जुन प्लान अगाडि बढायो यसलाई सपोर्ट हुने गरी पूर्व राजा ज्ञानेन्द्रले जो अभ्यास गरे र यसमा चाहिँ प्रधानमन्त्री केपी ओलीको समेत देखिन्छ, रक्षा मन्त्री स्वयं झन्डा भएको गाडीमा होइन पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ निर्मल निवास स्वयं भेट्न आइसकेको परिस्थिति भनेको के हो भन्दा यो अहिलेको सरकारको औपचारिक प्रस्ताव हो है। संसद विघटन गर्छौँ, संसद विघटन गरिसकेपछि तुरुन्तै चाहिँ पूर्व माओवादीका जो यो सत्ताका विरोधी भनेको केपी ओलीको सत्ताको विरोधी होइन, यिनीहरूलाई हामी कारवाही गर्छौँ र त्यस बेलामा नेपालको चाहिँ अब विशेष गरी सेना, अब बलियो संस्था एउटा पुरानो संस्था एउटा सेना भएको कारणले गर्दा सेनाको सहयोग चाहिन्छ। सेनाको सहयोगलाई चाहिँ पूर्व राजा ज्ञानेन्द्रले पनि त्यसलाई चाहिँ एउटा थप मद्दत गर्नुपर्छ भन्नाको कारण अबको 3 वर्षपछि अबको केपी ओलीको चाहिँ एउटा कार्यकाल पुरा भएपछि अहिलेको राष्ट्रपतिको कार्यकाल पुरा भइसकेपछि हामी बरु राष्ट्र संस्थालाई सहयोग गर्छौँ भनेर यो पूर्व एग्रिमेन्टको लागि तयारी हो। यो निकै खतरनाक हो। त्यसकारण नेपाल अहिले यस्तो अवस्थामा छ, अमेरिकी सत्तालाई परास्त गर्दै, कसले परास्त गर्दैछ? नेपाली जनताले परास्त गरेर नेपालको चाहिँ सत्ता स्थापना गर्नुपर्ने ठाउँमा चीन र भारतले अमेरिकी सत्तालाई हराउँदै नेपाल कब्जा गर्दैछ। यो सबभन्दा ठुलो हाम्रो आपत्तिको विषय त्यहाँ हो,
नेपाल कब्जा चाहिँ कसले गर्ने?
चीन र भारतले।
चीन र भारतले नेपाल कब्जा गर्ने होइन।
हो।
समग्रमा हेर्नु पर्दाखेरि त चीन पनि भारत पनि हाम्रो विकास चाहँदैन, चीन पनि चाहँदैन भन्दा फरकै पर्दैन होइन। र यिनीहरूले हाम्रो देश कब्जा गर्दैछ, उनीहरूको नीतिहरू ल्याउँदैछ भनिरहँदाखेरि यसो हुँदाखेरि देश फेरि पनि युद्धमा जाने सङ्केत हो।
युद्ध त प्रत्यक्ष रूपमा देखियो होइन। कुन अवस्थामा देखियो भन्दा नेपालमा युवाहरूको अघि मैले भनेको राष्ट्रवादी एउटा संरचना कसैले गठन गरेन भने होइन, त्यो कसले गठन गर्नुपर्छ म भनौँला, हामीले चाहिँ भनिरहेछौँ, त्यो गठन भएन भने चाहिँ नेपाल अफगानिस्तान हुने पक्का छ। किन पश्चिमीहरूको त अलरेडी यहाँ संस्था छ, उनीहरूको हेडक्वार्टर यहाँ छ, यसलाई परास्त गर्नको लागि त युद्ध चल्छ। त्यस कारण नेपाल चाहिँ प्रत्यक्ष रूपमा चीन र अमेरिकाको चाहिँ द्वन्द्वको केन्द्र नेपाल हुन्छ। चीनको सबभन्दा ठुलो अहिलेको चाहिँ उसको विश्व एउटा रणनीति छ, बीआरआई परियोजना। बीआरआई परियोजना नेपाल अनिवार्य होइन भूगोलको हिसाबले होइन, यतापट्टि चाहिँ पश्चिम साइडमा पाकिस्तानको बाटोबाट नि ऊ युरोपमा जान सक्छ, बङ्गलादेशको बाटो सामुद्रिक बाटोबाट पनि जान सक्छ। तर नेपालको खतरा के हो भने टिबेट जो छ मुख्य गरी चाहिँ चीनको चाहिँ अहिले रणनीतिक त्यो क्षेत्र हो। टिबेटको लागि नेपालको सत्ता सबभन्दा खतराको सत्ता हो र यहाँ अमेरिकी सत्ता उसले देख्ने कारणले गर्दा नेपाल उसको लागि अमेरिका हो। त्यसकारण समस्या के आयो त भन्दा मूल नेपालको चासो अमेरिका एउटा, भारत र चीनको लागि एउटा हो। यिनीहरूको द्वन्द्वको केन्द्र नेपाल हो। यसलाई राष्ट्रवादी एउटा संस्था मार्फत हामीले ठोस नेपालको चाहिँ दीर्घकालीन नीति मार्फत अगाडि बढाउन सकेनौँ भने हामी सकिनेवाला छौँ, भौतिक रूपमा नसकिँदैनौँ, होइन। जसको यसको उदाहरण त देखियो नि, चीनको निजी व्यापारीहरू जो नेपालमा धमाधम चाहिँ गुणात्मक रूपमा प्रवेश गर्दैछन्, तराईमा समेत चाहिँ त्यत्रो चिनियाहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिले उभिएर बसेका छन्, होइन। भारतले चाहिँ प्रत्यक्ष रूपमा सामन्त गोयल आएर चाहिँ भनिसकेर सिधै उनीहरूले त लखनऊ वार्तामा चाहिँ नेपालको विषयमा मात्र निचोडै निकाले नि। त्यसकारण आतङ्कवादको कुरा, खुला सिमानाको कुरा, अब आइएसआइएसको कुराहरू, नेपाल चाहिँ आतङ्कवादको केन्द्र, उनीहरूको सेल्टरको कुराहरू त चीन र भारतले उठायो। त्यसकारण नेपालको सत्ता चीन र भारतले कब्जा गर्दैछ, यसको प्रमाण यो हो। र अब पछिल्लो चरण त हेर्नुहोस्, हङ्सी सिमेन्ट चल्यो, होइन। अब हाम्रो चाहिँ धनुषाको 2200 बिघा जमिन कोही नेपाली किसानले चाहिँ चाक्लाबन्दीमा खेती गर्छु भन्दा कृषिमा चाहिँ अब अगाडि देश, नेपालीको चाहिँ जग्गा जमिन नहुने, कोही नेपालीलाई नदिने, 2200 बिघा एउटा चिनिया व्यापारीलाई दिने प्रस्ताव क्याबिनेटमा पुगेको छ, होइन। पछिल्लो चरण गुठी विधेयक हेर्नुहोस्, नेपालको धर्म संस्कार संस्कृतिको एउटा आस्थाको केन्द्र त्यत्रो जमातको प्रेसरले गर्दा रोकिया छ। गुठी विधेयकमाथिको चाहिँ जुन सरकारको चाहिँ हस्तक्षेप हेर्नुहोस्, नागरिकताको विधेयकको कुरा छँदैछ। त्यसकारण अहिले पछिल्लो चरण चाहिँ नेपालमा आर्थिक लगानी चिनियाहरूको जो निजी व्यापारीको प्रत्यक्ष बढेको छ, त्यो भनेको नेपाल अबको मलेसिया बन्ने हो।
बढिरहेको
मलेसिया बन्नुको भन्नुको अर्थ नेपालको राष्ट्रिय पुँजी पुरै चाहिँ अहिले क्याप्चर कसको हातमा जान्छ? अब चिनियाको हातमा जान्छ, त्यो प्रष्ट रूपमा देखिया छ। त्यसकारण चीनको नेपाल प्रत्यक्ष हस्तक्षेपको चाहिँ योजनामा नरहे पनि नेपालको आन्तरिक सत्ताको कारण, होइन, यहाँ राष्ट्रवादी सरकार नभएको कारण हुनपर्थ्यो राष्ट्रवादी सरकार बनाएर चीन र भारत चाहिँ हाम्रो समदुरीमा छ, जो हामी चाहिँ पहिलादेखि पृथ्वीनारायण शाहको पालादेखि नै पछि महेन्द्रीय राष्ट्रवाद जो हामीले भन्छौँ, समदुरीमा राखेर नेपालको पहिलो छिमेकी चाहिँ चीन र भारतै हो। उनीहरूलाई चाहिँ हामीले कुनै धक्का दिनुहुन्न र उनीहरूको विरुद्ध नेपालमा खेल्न दिनुहुन्न भन्ने जुन एउटा परराष्ट्र नीति थियो, त्यसलाई कुल्चिँदै त अहिलेको नेकपाले त के गर्यो, प्रत्यक्ष रूपमा पश्चिमाको शक्तिको चाहिँ केन्द्रलाई मजबुत बनायो, होइन। एसिया पेसिफिक पोलिसी आयो त, होइन, यसले त देखायो नि
पश्चिमा शक्तिले नेपालीहरूलाई दुरुपयोग गरिरहेछ।
नेपालीलाई दुरुपयोग गरेको छैन, नेपालीलाई सदुपयोग गरे। पश्चिमा शक्तिले नेपाललाई सदुपयोग गरे, नेपाललाई सिद्ध्याउन पनि होइन।
पश्चिमा शक्ति।
त्यस कारण नेपाललाई बुर्जुवा बनाएर राखे, उत्पादन प्रणालीमा नेपाललाई अगाडि जान पनि नदिने, टेक्नोलोजीमा विकास गर्न पनि नदिने र नेपाललाई बुर्जुवा भनेको अर्थतन्त्रमा चाहिँ सहयोग गरिरहने, आइएनजिओ मार्फत चाहिँ अथाह पैसाहरू विभिन्नलाई दिइरहने, धार्मिक रूपमा कमजोर बनाइरहने, जातीय रूपमा द्वन्द्व बढाइरहने, नेपालीहरूलाई टुक्रा टुक्रामा विभाजन गरेर चाहिँ होइन एउटै चाहिँ शक्ति बन्न नदिने जो पश्चिमाले गरिरहेछ भने त्यो खतरा कहाँ आयो?
हजुर हजुर।
चीनलाई देखियो, भारतलाई देखियो। त्यसकारण नेपाललाई पश्चिमाहरूले गर्नु पर्थ्यो के भन्दा चीन र भारतलाई एट्याक गर्नलाई चाहिँ उसले नेपाललाई केन्द्र नबनाइकन नेपाललाई यदि साँच्चै सहयोग गरेर चाहिँ कूटनीतिक तरिकाले नेपालमा बसेको भए एउटा सही हुन्थ्यो। यहाँ त नेपालको स्थिति के भयो भने उही हाम्रो एउटा उखान, तावाबाट उम्किएर गएको माछा भुङ्ग्रामा परे जस्तो, होइन। तावाबाट त बरु उम्किएला, अलि तातो भए पनि हामी चाहिँ खप्न सक्छौँ, तर भुङ्ग्रामा पऱ्यो भने त ज्यान गयो भनेको नेपालको स्थिति चाहिँ पश्चिमाबाट फुत्किएर चीन र भारतको कब्जामा जानु भनेको नेपाल राष्ट्र सिद्धिनु हो। यसको मेन कारण चाहिँ हामी नै हो है, यो नेपालकै कारण हो, यो चीन र भारतको कारण होइन। जुन पूर्व राजा ज्ञानेन्द्रले चाहिँ थप बल चीन र भारतलाई थप बल दिँदैछन्, यो सबभन्दा ठुलो राष्ट्रघाती कदम।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र फेरि पनि सत्तामा आउँछु भन्नु चाहिँ चीन र भारतलाई चाहिँ बल दिएको हो भन्न चाहनुभयो यहाँले।
उनीहरूको सहयोगमा, उनीहरूको त यहाँ शर्त छ नि, चीन र भारतको शर्त, भारतको त नेपालप्रतिको हस्तक्षेपकारी नीति जुन नेहरू डक्ट्रिन हामीले भन्छौँ अहिलेसम्म छ।
पक्कै।
यदि होइन भने बीजेपीले नेपाल नीति बदलेको कुरा भन्न पर्थ्यो। अहिले भारतको चाहिँ एउटा कूटनीतिक मान्छे, सरकारी मान्छे आएर पनि भनिरहेका छन्। अब भारतको चाहिँ विदेश मन्त्री एस जयशङ्कर पनि आउने कुरा छ, होइन।
हजुर।
अब उहाँको पनि यही कुरा होला। भन्नुको अर्थ उहाँले नेपालमा आएर भन्नुपर्छ कि सरकारको तर्फबाट भने कि त लिखितै गरोस् नेपालसँग, नेपाल नीतिमा हाम्रो हस्तक्षेपकारी नीति हुने छैन, यहाँ मुखले भनेर भएन, औपचारिक पत्र नेपाल सरकार टु भारत सरकार चाहिँ हुनु पर्यो। त्यो भयो भने नेपाल नीति चाहिँ बीजेपीले बदलेछ है, भारतले बदलेछ भन्ने एउटा विश्वासको वातावरण हुन्छ होइन। अब चीन त अहिले सिधै पहिला अमेरिका चाहिँ भारत थ्रु नेपाल प्रवेश गरे जस्तै अहिले चाहिँ चीन भारत थ्रु नेपाल प्रवेश गरेको छ। चीनको चाहिँ सिधै हस्तक्षेपकारी नीति नेपालमा।
चीनको त संसारमै हेर्ने हो भने आर्थिक रूपमा उनीहरूले त सबै देश नै हस्तक्षेप गर्न सक्छ नि, उनीहरू यति सबल भइरहेको छ कि चीन त आर्थिक क्रान्तिबाटै उनीहरू हरेक देशमा जान सक्छन्, यो चाहिँ हामीले देखिरहेको छौँ चीनमा होइन। र यहाँहरूले जानकारी, यहाँहरूले चाहिँ जुन समाचार दिनुभयो, जुन अस्ति राजालाई चाहिँ भेटेको, रक्षा मन्त्री ईश्वर पोखरेलले भेटेको कुरामा, त्यसपछि यहाँलाई केही भयो हातपात भन्ने कुरा पनि सुनेको थिएँ, यो के कति सत्य हो सर?
यो कुरा चाहिँ अब होला उनीहरूको चाहिँ अब राजनीतिक पार्टीमा यस्तो कुरा हुन्छ, किन एक त नेपालै घात प्रतिघातको राजनीतिमा खप्पी अभ्यासमा होइन, हामी चाहिँ दरबारभित्र पनि घात प्रतिघात हुने, एउटा पार्टी र अर्को पार्टी बिच पनि घात प्रतिघात हुने। अब दरबारका केही मान्छेहरू अब हामीलाई धम्क्याउने हातपात प्रयास गरे, अब हामीले त्यसको प्रतिकार गऱ्यौँ, एउटा समय र ठाउँको अनुकूलताले त्यो उनीहरूको चाहिँ सफल हुन सकेन। यद्यपि होला उनीहरूको भन्नुको अर्थ हामीले जुन राष्ट्रवादी मुद्दालाई अगाडि बढायौँ यो उनीहरूलाई पाच्य भएन भन्नुको अर्थ यहाँ अधिनायकवादी सत्ताका नायकीहरू, प्रतिगामी सत्ताका नायकीहरू चाहिँ नेपाललाई फेरि पनि त्यही लाइनमा लान चाहन्छन्। हो, यो हो हाम्रो आपत्ति। त्यस कारण हामी त राजनीतिक लिडर हो, हाम्रो राजनीतिक मुद्दा छ। राजनीतिक मुद्दा भनेको चाहिँ आम नेपाली जनतालाई सम्बोधन हुनुपर्छ भनेर बहसकर्तामाथि चाहिँ आक्रमण हुनु भनेको त नेपालको भविष्यको खतरनाक चित्र हेर्नुहोस् त। यसले गर्दाखेरि अब तपाईँको अर्को प्रश्न चाहिँ चीनले जे पनि गर्न सक्छ होइन, यो उसको कुरा हो, ठिक छ नि। भोलि हामी आवश्यक पऱ्यो भने 3 करोड नेपाली जनता चाहिँ विस्फोटको रूपमा प्रदर्शन पनि त गर्छौँ, यो त हाम्रो अहिलेसम्मको चरित्र छ। त्यसकारण चीनको नेपाल हस्तक्षेपकारी नीति नभएको हुनाले उसलाई बाध्यता पनि हुनसक्छ। त्यसकारण हामीले चीन र भारतलाई भन्ने भन्दा पनि नेपालको सत्ता राष्ट्रवादी सत्ताको निर्माण गरौँ न हामीले होइन, हाम्रो मूल मुद्दामा केन्द्रित भएर हामी अगाडि बढौँ र चीन र भारतको चाहिँ उसको समस्या के हो त्यसको समाधान नेपाल सरकारले गर्नुपर्छ भने त्यसको समाधान गरौँ न, समस्या यहाँ हो। त्यसकारण अब चीनले जे पनि गर्न सक्छ भनेर अब हामी चाहिँ त्यसको प्रतिकार नगर्ने भन्ने कुरा हुन्न होइन। अहिले चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको चाहिँ व्यापारिक नाका, पर्यटकीय केन्द्र जुन ठमेलको कुराहरू आएछ होइन, अब चिनियाहरू चाहिँ तराईमा आएछ, अब उनीहरूको चाहिँ
अब कुरा पछिल्लो समय कुरा त सबैजनाले एकदमै धेरै, एकदमै एकदमै धेरैजना धेरै खाले गरिरहनु भएको छ होइन। जबसम्म चाहिँ हामी नै बलियो हुँदैनौँ तबसम्म अरूलाई आरोप प्रत्यारोप लाएर पनि यहाँ हुनेवाला केही पनि छैन। तर भएको त त्यही छ नि, एक पार्टीले अर्को पार्टीलाई आरोप लगाउने, अर्को पार्टीले अर्को पार्टीलाई आरोप लगाउने, त्यति नपुगे व्यक्तिले व्यक्तिलाई, यो चाहिँ किन भएको छ?
हो होइन। मूल कुरा त नेपाल चाहिँ यस्तो अवस्थामा छ, एउटा उच्च वर्गको आर्थिक संरचना छ, त्यो उनीहरू चाहिँ परिचालित भएको कारणले आर्थिक उत्पादनमा र आर्थिक सिन्डिकेटमा चाहिँ एउटा पक्ष छ, अर्को असाध्यै गरिब पक्षहरू छन् होइन, न्यून जो श्रम गरेर खान्छन्। र नेपाली जनताले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप हामी कमजोर भन्नुको अर्थ नेपालीकै कारण हो। यसलाई समेट्ने योभन्दा पहिला कसैले पहल कदमी नलिएको कारण एउटै हो, हामीले भनेको 7 सालमा प्रजातन्त्र उदय भइसकेपछि तत्कालीन पार्टीहरू चाहिँ राष्ट्रिय नीति बनाउनेमा जानुपर्ने ठाउँमा उल्टो झन् के भयो, 15 सालमा चाहिँ चुनाव भइसकेपछि नेपाली काङ्ग्रेसको बहुमतको सत्ता बन्यो, त्यसलाई 17 साल पुस 1 गते चाहिँ महेन्द्रले कु गरिदिए, एउटा त्रुटि त्यहीँ भयो होइन। नेपाली जनता झन् एउटा एक ढिक्का हुने बाटोमा अगाडि बढिरहँदा तत्कालीन महेन्द्रले चाहिँ बिपीलाई हातमा लिएर चाहिँ नेपालमा जुन बिपीले के अरे महेन्द्रले गरेको जुन एउटा नेपालको विषयमा राम्रो कार्यहरू छ, महेन्द्रीय राष्ट्रवाद भन्छौँ, त्यो ठिक छ, तर ठिक हुने क्रममा चाहिँ पार्टीहरूलाई बायस गरेर एकलौटी रूपमा दरबारले अगाडि बढाउँदा चाहिँ नेपाली जनतामा डिफेक्ट आयो। हुँदा हुँदा त्यसको रोग कहाँ आयो, 36 सालको जन्मसङ्ग्रहमा चाहिँ तत्कालीन सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा दरबारलाई जिताउनको लागि भारतीयहरूलाई चाहिँ प्रशस्त मात्रामा नागरिकता दिए। त्यो नागरिकताको चाहिँ अहिलेसम्म चाहिँ सबभन्दा ठुलो मुद्दा त्यहीँ छ। अब यसको बदला चाहिँ 46 सालको अर्को श्रृङ्खला सुरु भएर नेपाली जनता यति आजित भए, त्यसकारण यहाँ पार्टीहरू जुधिरहन्छन्, हामीले गरेर केही हुन्न भनेर नेपाली जनतामा एक किसिमको फ्रस्ट्रेसन जस्तो छ होइन, त्यही छ।
भएको त त्यही छ नि त सर, पार्टीहरू जुधि नै रहेका छन्, व्यक्ति व्यक्ति जुधिरहेका छन्।
त्यसकारण त हामीले भन्यौँ, नेपाली जनतालाई हामीले के आह्वान गऱ्यौँ भने तपाईँहरूले विकल्प राजनीतिक नेतृत्व र राजनीतिक पार्टी नखोज्नुहोस्, राज्य व्यवस्था पनि विकल्प नखोज्नुहोस्। विकल्प भनेको अब मुद्दा के हो त? त्यो मुद्दा भनेको चाहिँ राष्ट्रिय नीतिबाट बनाऊँ। त्यस कारण हामीले त 25 बुँदे कार्यक्रम मार्फत नेपालको राष्ट्रिय नीति के के हुनुपर्छ भनेर त भन्यौँ नि।
अब यस्ता मुद्दा एजेन्डा पनि धेरै पार्टीका नआएका त होइन नि त सर सुरुवाती दिनमा।
हो, समस्या यहाँ हो। जस्तो योभन्दा पहिला माओवादीको 40 बुँदे थियो, त्यो नेपालको पक्षमा कति थियो प्रश्न यहाँ हो। त्यो नेपालको मुद्दै थिएन त्यो।
मिठा थिए, सपना मिठा देखाएर त जनताले विश्वास गरेर भोट दिए नि।
त्यही त जनताले त अहिलेसम्म 7 सालदेखि त भोगे त होइन।
अह।
जनताले पनि के बुझ्नु पर्यो भने राजनीतिक पार्टीको मुद्दाहरू के के हुन् भन्दा मूल मुद्दा, अब यहाँ अलिकति कन्फ्युजको कुरा छ। अब आम जनताले भन्ने कुरा के हो भने हरेक पार्टीको नीति विचार सिद्धान्त र मुद्दा राम्रै हुन्छन्, पदमा पुगेपछि बिग्रिन्छ। हामीले त्यो मुद्दाको आधारमा पार्टीहरूलाई चाहिँ सत्तामा पुर्याएको पनि हो, तपाईँहरू पनि त्यही गर्नुहुन्छ भनेर हामीलाई नै धेरैले भन्नुहुन्छ।
हो हो हजुर।
यो कुरा गलत हो। जस्तो म तपाईँहरूलाई चाहिँ यो तपाईँको लेटेस्ट टेलिभिजन मार्फत यो सम्भवतः मैले पहिलोचोटि भन्दैछु, 46 सालसम्म खास राजनीतिक मुद्दा थिएन। मूल मुद्दा भनेको चाहिँ 46 सालसम्म निरङ्कुश राजतन्त्रको विरुद्ध बहुदलीय प्रतिस्पर्धा एकसूत्रीय एजेन्डा थियो। उनीहरूले के भनेको थिए भने यो निरङ्कुश राजतन्त्र भएको कारणले गर्दा तपाईँहरूको विकास भएन है, दरबार पक्षधरको मात्र भयो, यो सामन्तीहरूको मात्र विकास भयो भन्ने कुरा चाहिँ थियो। र बहुदलीय प्रतिस्पर्धा आएपछि हामी तपाईँहरूको मागहरू पुरा गर्छौँ र नेपाललाई ध्रुवोत्तर विकासमा लान्छौँ, जुन अहिले केपी ओलीले भन्ने गरेको अहिलेको सरकारको चाहिँ एजेन्डा, त्यही बेला पनि तिनीहरूले मौखिक रूपमा भन्थे होइन। बहुदलीय प्रतिस्पर्धाको लागि 46 सालको आन्दोलनले दियो पनि होइन, संवैधानिक राज संस्था त्यो 2047 को चाहिँ एउटा संविधान पनि आयो। त्यो संविधानलाई तत्कालीन वीरेन्द्रले चाहिँ होइन म मान्दिनँ भन्दा भन्दै पनि जनताको बलमा चाहिँ आयो अगाडि, त्यसलाई भारतले पनि सहयोग गर्यो। तर त्यो संविधान बनिसकेपछि पनि के बनेन भन्दा त्यो संविधानमा पनि राष्ट्रिय नीति बन्न पर्थ्यो, भनेको नेपालको मार्गचित्र बन्न पर्थ्यो। त्यो मार्गचित्र बनेन। मार्गचित्र नबन्ने बित्तिकै चाहिँ नेपालको सिद्धान्त कसरी ठिक भयो? त्यस कारण यहाँ बीपीको कुरा गरिन्छ। बीपीको सिद्धान्त ठिक भनेको राजा र प्रजा चाहिँ अनि हामी नेतृत्व एक भएर जानुपर्छ, प्रजातान्त्रिक समाजवादको एउटा अभ्यास भनेर जो बीपीले भने बीपी सिद्धिने बित्तिकै त्यो नीति समय सापेक्ष सिद्धियो। हुन पर्थ्यो 47 सालपछि चाहिँ नेपालको राष्ट्रिय नीति बन्नु पर्थ्यो, त्यो नबनेको कारणले गर्दा पार्टीहरूले गलत गरे। यसको चाहिँ अब प्रमुख पात्र अहिले गिरिजाप्रसाद कोइराला यहाँ नभए पनि होइन, उहाँको चाहिँ मृत्यु भइसकेको भए पनि गिरिजाप्रसाद कोइरालामाथि धेरै आरोप आउँछ।
पक्कै पनि विभिन्न आरोपहरू आउने गर्छ हरेक व्यक्तिलाई उसलाई, तर हेर्नु पर्दाखेरि चाहिँ अब यो पनि भएन, त्यो पनि भएन, यसो पनि भएन, त्यसो पनि भएन भन्दाखेरि पनि समग्रमा जनताले चाहेको भनेको स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास, यति मात्रै हो के, अरू केही होइन।
बस हो हो हो
अनि यति भइसकेपछि त जसलाई ताला चाबी सुम्पिएको छ उनीहरूले यति पनि नगरिकन बसिरहेका छन्। त्यो कारणले गर्दाखेरि देशमा दिन प्रतिदिन चाहिँ समस्याहरू पनि छन् होइन। अब त्यो हस्तक्षेपको कुराहरू पनि छुट्टै छ। यहाँहरूको एजेन्डा पनि सुन्दा एकदमै राम्रो छ। अब काम के कति गर्नुहुन्छ जनताले विश्वास गर्ने छैन जबसम्म काम गर्नुहुन्न तबसम्म है।
हो हो।
र जानकारी हामी नेक्स्ट टाइम पनि तपाईँसँग अवश्य पनि लिनेछौँ। यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि धन्यवाद सर।
अनि केही समय अलिकति तपाईँलाई मैले भन्नै पर्छ, हामीले कहाँ जानुपर्छ भने कि यो सत्ताले क्षमतावान मान्छेलाई चाहिँ अवसर दिनुपर्छ।
ओके भन्नुहोस्।
यहाँ क्षमतावान भयो भने पार्टीको ट्याग लाग्छ, पार्टीको कारणले गर्दा क्षमतावान मान्छेहरू चाहिँ राजनीतिक पदमा बस्न पनि सक्दैनन्, प्रशासनिक पदमा बस्न पनि सक्दैनन् र नेपाली जनताले सेवा दिन्छु भन्दा नि पाउँदैनन्, सेवा लिन्छु भन्दा पनि पाउँदैनन्। त्यसकारणले चाहिँ यहाँ आक्रोश मात्र राखेर भएन, मूल मुद्दा भनेको नेपालको राष्ट्रिय नीति बनाउनु एकमात्र एजेन्डा हो। राष्ट्रिय नीति बनाउनको लागि नेपाली जनताले के गर्नु पर्यो भन्दा शिक्षा, स्वास्थ्य, रोजगारी, घाँसबास, कपास देऊ मात्र होइन, त्यो चाहिँ राष्ट्रिय नीतिमै बन्न पर्यो र त्यो संविधानमा आउनु पर्यो भन्ने कुरा राख्नु पर्यो र नेपाली जनताले थप नयाँ कुरा के ल्याउनु पर्यो, अबको नेपालले जित्ने होइन, सबै विन विन भनेको राष्ट्रवादी नेपालीहरूले जित्ने मुद्दा भनेको जारी संविधान 2072 असोज 3 को जारी संविधानलाई जनअनुमोदन गर्नलाई संविधानहरू जो हाम्रो अवरोध छ नेपाली जनताको पक्षमा काम नहुने अवरोध, अहिलेको संविधानले एक किसिमको चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिन्छ, गलत कामहरूलाई प्रश्रय दिन्छ। यहाँ दुई नम्बरी मान्छे, संस्थागत मान्छेहरू, नीतिगत, संस्थागत, व्यक्तिगत भ्रष्टाचारहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्ने कार्यक्रमै ल्याउन सक्दैन संविधानको कारणले गर्दा भनेको बाधा अवरोध संविधान छ। यो संविधानलाई चाहिँ पुनर्लेखन गर्नको लागि के के संविधानमा चाहिँ पुनर्लेखन गर्नुपर्छ, जनतामा अनुमोदन गर्नको लागि माग गरौँ। त्यो अनुमोदन गर्दा चाहिँ नेपाली जनताले अब ठोस कुरा हालौँ, जुन कुरा राष्ट्रिय नीति बन्न सक्छ एउटा माध्यम, अर्को गोलमेज सम्मेलन मार्फत एउटा इन्स्टिच्युट खडा गरेर चाहिँ अगाडि बढ्नुपर्छ, यो निकास हो। त्यसकारण यहाँ राज संस्था या गणतन्त्र या लोकतन्त्र यो प्रमुख कुरा होइन, राज्य व्यवस्था प्रमुख कुरा होइन, विकल्प भनेको राजनीतिक पार्टी र राजनीतिक नेतृत्व होइन, विकल्प भनेको मुद्दा हो। त्यो मुद्दा भनेको चाहिँ संविधानमै हामी लेखौँ, त्यो संविधानमा के के चाहिन्छ नेपाली जनताले अनुमोदन मार्फत माग गरौँ।
यो निकास हो। यतिको कुरा हाम्रो पार्टी नेपालको कुराहरू राख्ने जुन अवसर दिनुभयो, पुनः पुनः थप कुराहरू चाहिँ हामी राख्छौँ। लेटेस्ट टेलिभिजन र योजनापुरी बहिनीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
हस्।